घर हो मेरो मुगु जिल्ला पालिका खत्याड, खाउँला पनि पिउँला पनि आइगया भत्याड, खाउँला पनि पिउँला पनि आइगया भत्याड।
सबै मेरा दाजुभाइ हौ कोही नहुनु टाढा, सबै मेरा दाजुभाइ हौ कोही नहुनु टाढा, मेरा पाइला पडेका छन् ताका भुवा खाडा, मेरा पाइला पडेका छन् ताका भुवा खाडा।
शिवधुनी बल्ने ठाउँ भाइ बिना आइगयौँ, तितो मिठो खाया पन अमृत खाइगयौँ, तितो मिठो खाया पन अमृत खाइगयौँ।
आज दुई भाइ बिना मिली सुनाउने छौ बोली, आज दुई भाइ बिना मिली सुनाउने छौ बोली, भाइ बिनाका पाइला पड्या धन्न रजातोली, भाइ बहिनीका पाइला पड्या धन्न रजातोली।
फुल्दै रहे फल्दै रहे रजातोली माटा, फुल्दै रहे फल्दै रहे रजातोली माटा, औँला सुच्या छाँटा, धेरै दिन पछिको भेट भई औँला सुच्या छाँटा, धेरै पछिको निम्ता हो।
इग्रिँदै कवाडीसम्म नाम चलाउनु छ, इग्रिँदै कवाडीसम्म नाम चलाउनु छ, रजातोली आएकी छौँ हिरा फलाउनु छ, रजातोली आएकी छौँ हिरा फलाउनु छ।
हिरा मोती फलाउनु छ सबै लागिकन, हिरा मोती फलाउनु छ सबै लागिकन, युवा जागिकन बनाउनु छ, फलाउनु छ फुलाउनु छ युवा जागिकन।
धेकिया अनुहार पन सुनि गया बोली, धेकिया अनुहार पन सुनि गया बोली, बोली फल्दै रहे फुल्दै रहे कठै रजातोली, फल्दै रहे फुल्दै रहे कठै रजातोली।
सर्वप्रथम म यो भुवा पर्व व्यवस्थापन समिति संयोजक, मेरो नाम चाहिँ उमाकान्त उपाध्याय, बडीमालिका नगरपालिका वार्ड नम्बर 7, घर चाहिँ मेरो यहाँ स्थानीय हो। अब सर्वप्रथम यहाँ जुन हाम्रो लोहासुर मिडिया यहाँ उपस्थित भएर जुन एउटा हामीलाई चाहिँ यो पछिल्लो समयमा मिडियामा लिने एउटा जमर्को गर्नुभएको छ, यसलाई म हाम्रो पाण्डे सरलाई एकदम म हृदयदेखि धन्यवाद र एउटा सम्पूर्ण एउटा यो रजातोलीवासीबाट पनि म धन्यवाद दिन चाहन्छु। र यसै गरी जुन एउटा हाम्रो निम्तोलाई सरल रूपमा स्वीकार गरेर चाहिँ जुन एउटा महिला खेलाडी जसोदा आचार्य, पुरुष खेलाडी काठमाडौँदेखि यहाँ पुग्नु भएको छ, त्यसै गरी पुरुष खेलाडी हाम्रो धनबहादुर रोकाया जुन एउटा मुगुदेखि यहाँ पुग्नु भएको छ, उहाँलाई एकदम हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र उहाँको कला अब हाम्रो आजकोबाट हामी 6 गतेसम्म यहाँहरूलाई चाहिँ भरपूर्ण उहाँहरूले पनि सबैलाई रोचक र रमाइलो दिनुहुनेछ। र हाम्रो एउटा परम्परागत रूपमा चलिआएको एउटा भुवा पर्वलाई एउटा व्यवस्थापकको रूपमा अनि एउटा संस्कृतिको रूपमा सबै कुराहरूमा चाहिँ एकदम हामी जति बाहिर देश विदेशमा हुने साथी दाजुभाइहरूलाई पनि एउटा मिडिया मार्फत चाहिँ हामी एउटा आकर्षण बनाउनेछौँ र यहाँको नजिक हुनु सबै यहाँ आएर चाहिँ यो भुवा पर्वलाई चाहिँ एउटा सबै भव्य रूपमा चाहिँ उपस्थित भइदिनु हुनेछ, मर्यादापूर्वक चाहिँ यसलाई खेल अगाडि बढाइदिनु हुनेछ भन्ने एउटा हामी एउटा भुवा पर्व व्यवस्थापन समितिको सम्पूर्ण एउटा आग्रह गर्न चाहन्छौँ।
घर यही मेरो बाजुरा जिल्ला, नाम मेरो जसुदा आचार्य, जगन्नाथ गाउँपालिका, यहाँ बडीमालिका नगरपालिकामा आएकी छु। मेरो यही हो, बाजुरा जिल्लै हो, जिल्ला बाहिर छैन।
सबैमा नमस्कार। कर्णाली प्रदेश, मुगु जिल्ला, खत्याड गाउँपालिका, वडा नम्बर 10। मेरो नाम धनबहादुर रोकाया, अनि मेरो घर चाहिँ रिगा। र म हाल अब यसो मेरो परिचय लिँदा म एउटा अहिलेको निर्वाचित जनप्रतिनिधि वडा सदस्य पनि हो। र यसै म लगभग 20-21 वर्षदेखि म यसो धर्म संस्कृतितिर लागिरहेको छु।